हिजो एउटा हलिउड मुभी हेर्दै थिएँ। मुभीको नाम हो लुसी। सन् 2014मा बनेको मुभी हो, अर्थात् 10 वर्ष पुरानो मुभी। तर यसबाट सिक्न सकिने कुरा कुनै पनि बेला पुरानो नहुने शाश्वत सत्यहरू हुन्। फिल्ममा जुन मुख्य पात्र हुन् लुसी, कुनै परिबन्धवश ड्रग माफियाहरूको चङ्गुलमा फस्छन् र ती ड्रग माफियाहरूले उनको पेट चिरेर एउटा ड्रगको प्याकेट उनको पेटमा घुसाइदिन्छन्। फिल्ममा बताएको त ड्रगै हो त्यो, तर त्यो ड्रगको साइन्टिफिक काम के हो भने या साइन्टिफिक नाम के हो भने CPH4। यो CPH4 भन्ने मलिक्युल हो जसले एन्जाइमलाई प्रभावित गर्छ। यो मलिक्युल गर्भवती महिलाको शरीरबाट उत्पन्न हुन्छ। यो मलिक्युलको काम मान्छेको मस्तिष्क विकासमा, सायद अरू प्राणीको पनि मस्तिष्क विकासमा मुख्य भूमिका यसको रहन्छ। यदि यो CPH4 यो मलिक्युल आमाले निकाल्न सकेन या आमाको शरीरमा उत्पादन भएन भने बच्चा जन्मिँदैन, बच्चाको दिमागको विकासै हुँदैन। यो हरेक आमाको शरीरमा गर्भवती भएको बेलामा उत्पत्ति हुने, रिलिज हुने केमिकल हो, यानि मलिक्युल हो। यो मलिक्युलले नवजात शिशुको मस्तिष्क विकास गर्नको लागि सघाउने हो। त्यो मलिक्युल यदि आमाले आफै, आमाको शरीरले अर्को शरीरको लागि या अर्को बच्चाको लागि नभई आफ्नै लागि उपयोगमा ल्याउन सकेको भए सायद हरेक महिलाको मस्तिष्क पनि सुपर पावरबाट सम्पन्न हुन्थ्यो। यो कन्सेप्ट हो, यो अवधारणा। यही अवधारणा यता योगमा, कुण्डलिनीमा कसरी व्याख्या गरिएको छ भने हामी सबै मान्छेसँग एनर्जी हुन्छ, विभिन्न किसिमका एनर्जी, खास गरी इमोसनल एनर्जी। रिस पनि एनर्जी हो, लोभ लाग्नु पनि एनर्जी हो। इमोसनका धेरै पाटाहरू छन्, ती सबै पाटोमा एनर्जी रिलिज गर्छ शरीरले। पोजिटिभ, नेगेटिभ जुनैसुकै इमोसनमा पनि एनर्जी रिलिज हुन्छ। त्यसकारण इमोसनको एउटा परिभाषा के हो भने एनर्जी इन मोसन। तर त्यो एनर्जी हाम्रो शरीरबाट रिलिज भएको जुन एनर्जी हो, त्यो एनर्जी हाम्रो हात, खुट्टा यो कर्मेन्द्रिय भयो, मुख यो कर्मेन्द्रिय भयो, र ज्ञानेन्द्रिय आँखा, नाक, कान, जिब्रो, छाला, यो कर्मेन्द्रिय, पाँच कर्मेन्द्रिय जसमा मलद्वार र लिङ्ग योनि पर्छ, र पाँच ज्ञानेन्द्रिय, 10वटा इन्द्रियहरू, कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरू शरीरले ऊर्जा उत्पादन गर्छ, एक्स्ट्रा ऊर्जा इमोसनल हुँदा। तर यो ऊर्जा जम्मै हाम्रो कहाँ खर्च हुन्छ? ज्ञानेन्द्रियको माध्यमबाट, कर्मेन्द्रियको माध्यमबाट। शरीर एक किसिमबाट ऊर्जा उत्पन्न गर्ने कारखानै हो। यहाँ शक्ति उत्पन्न गर्नु शरीरको स्वभाव हो, यो मान्छेको मात्र होइन, कुनै पनि प्राणीको शरीरले ऊर्जा उत्पादन गरिरहन्छ। त्यसको लागि उसले पञ्चतत्व प्रयोग गर्छ, भोजनको रूपमा, पानीको रूपमा, घामको रूपमा, हावाको रूपमा। पञ्चतत्वलाई प्रयोग गरेर शरीरले त्यो पञ्चतत्व ऊर्जामा कन्भर्ट गरिरहेको हुन्छ। अनि त्यो कन्भर्ट भएर आएको ऊर्जा हामी सबै मान्छेमा कहाँ खर्च भइदिन्छ भने मान्छेमा मात्र होइन, प्राणीमा ज्ञानेन्द्रियको माध्यमबाट, कर्मेन्द्रियको माध्यमबाट हामी खर्च गरिरहेका हुन्छौँ। अब यसरी ऊर्जा प्राप्त गर्ने प्रकृतिबाट अनि खर्च पनि गर्ने, यानि कमाइ पनि गर्ने अनि खर्च पनि गर्ने भयो भने ब्याङ्क ब्यालेन्स सुक्को रहँदैन, टाट पल्टिन्छ। अब यो ब्याङ्क ब्यालेन्सको यहाँ अर्थ के हो भने हाम्रो टाउकोमा मस्तिष्क छ। मस्तिष्क हाम्रो सुपर डुपर कम्प्युटर हो। यो जति शक्तिशाली हुन्छ, जति पावरफुल हुन्छ, त्यति नै संसार सहज हुन्छ, समाज सहज हुन्छ, जीवन सहज हुन्छ। यो मस्तिष्क जति कमजोर हुन्छ, डिम हुन्छ, क्षीणहीन हुन्छ, त्यति संसार घारो बन्दै जान्छ। तपाईँलाई लागिरहेको होला नि साह्रै छोराछोरीले दुःख दिइरहेको, उसले दुःख दिनु समस्या जस्तो लाग्छ, तर वास्तविक समस्या उसले दुःख दिनु होइन। वास्तविक समस्या हामीले अरूले दिएको दुःखलाई पचाउनु नसक्नु समस्या। हामी उल्टो बुझ्छौँ, अनि त्यसकारण चाहिँ कास यसले दुःख नदिएको भए मेरो जिन्दगी धन्य बन्छ जस्तो लाग्छ, तर उसले दुःख नदिँदा अर्कोले दुःख दिएको फिलिङ हुन्छ। फेरि जसलाई छोराछोरीले दुःख दिँदैन उसलाई फेरि बाउआमा नैले दुःख दिएको फिलिङ गरिरहेको हुन्छ। मेरो बाउ ठिक छैन, मेरो आमा ठिक छैन। बाउआमा ठिक हुँदैनन् कसैलाई, कसैलाई छोराछोरी ठिक लाग्दैनन्, कसैलाई लोग्ने ठिक लाग्दैन, कसैलाई स्वास्नी ठिक लाग्दैन, कसैले साथीभाइ ठिक लाग्दैन, कसैलाई संसार ठिक लाग्दैन। किन ठिक लाग्दैन त भन्नाले मैले उनीहरूले ल्याएका समस्या, उब्जाएका समस्या त्यसलाई पचाउन सक्दिनँ, मेरो क्षमतै छैन त्यो। त्यसकारण मलाई दुनियाँ ठिक लाग्दैन। यसको मतलब दुनियाँ ठिक नभएको होइन, यसको मतलब म आफै कमजोर भएको हुँ, म ठिक नभएको हुँ। म ठिक नहुँदा मैले देख्ने दुनियाँ ठिक नहुने हो। जब बुहारी कमजोर हुन्छ नि, सासू ठिक लाग्दैन उसलाई। जब स्वास्नी कमजोर हुन्छ नि, लोग्ने ठिक लाग्दैन उसलाई। जब लोग्ने फिटी फिटी हुन्छ नि, स्वास्नी ठिक लाग्दैन उसलाई। हामी सबैको समस्या त्यही हो, कमजोरी हाम्रै हुन्छ। अनि दाइ ठिक भएन भनिहाल्छौँ, छोरा ठिक भएन, छोरी ठिक भएन भनिहाल्छौँ। अब उनीहरूलाई ठिक पार्न त खोज्छौँ, उनीहरू पनि ठिक त हुँदैन मैले पार्न खोज्दा पनि, तर उनीहरू कथम कदाचित ठिक भए पनि अर्को प्राणी छ त्यहाँ ठिक नहुने। फेरि जोसँग म बस्छु त्यो कोही पनि ठिक लाग्दैन मलाई। अनि टाढा बसेका मान्छे ठिक लाग्छ, किनकि उसले मलाई दुःख दिनै भ्याएको छैन। नजिक बसेर एकचोटि विचार गर्नुहोस् त, तपाईँको लिस्टमा, हामी सबैको लिस्टमा के हुन्छ, फल्ना खत्तम छ, फल्ना ठिक छैन, फल्नाको कामै छैन, यो मान्छे निको लाग्दैन मलाई, यस्ता लिस्ट हामीलाई थाहा छ नि, सबैको छ त्यो। अनि यसको उल्टो पनि छ फेरि, ऊ फल्नाका छोरा गजब छ, फल्नाकी छोरी गजब हो, ऊ फल्नाको दाई गजब, फल्नाको लोग्ने गजब, फल्नाको स्वास्नी, फल्नाको गर्लफ्रेन्ड, फल्नाको बोयफ्रेन्ड, यानि को को गजब छन् हामीलाई थाहा छ त्यो। हे फल्नाको पो हाम्रो त खत्तम। त्यो सबैसँग लिस्ट छ है, दुवै खालको लिस्ट। को को ठिक छैन त्यो पनि लिस्ट छ, को को ठिक छन् त्यो पनि लिस्ट छ। मस्तिष्कले धोका कहाँ खाएको छ भन्नाले जो जो तपाईँलाई ठिक लाग्दैन तपाईँ उसको नजदिक हुनुहुन्छ, त्यसकारण ठिक नलागेको हो। अनि जो जो तपाईँलाई ठिक लागेछन् नि उनीहरू टाढा छन् क्या, उनीहरू तपाईँसँग बसेका छैनन्। एकचोटि तपाईँलाई सबभन्दा राम्रो लागेको मान्छेसँग दिन बिताएर हेर्नु, एक दिन, दुई दिन, हप्ता दिन, महिना दिन, वर्ष दिन, अनि तपाईँलाई सबभन्दा ठिक लागेको मान्छे पनि ठिक लाग्दैन, किनकि तपाईँले समस्या उनीहरू होइन भनेर थाहा छैन तपाईँलाई, समस्या त तपाईँको कमजोरी हो नि। त्यसकारण हिन्दीमा भनाइ छ, दूरका ढोल सुहावना। यो टाढा बजेको घन्टी या चाहिँ बाजा मिठो सुनिन्छ, अगाडि बजाइदियो भने कानै फाटिन्छ।
यो सबै समस्या दुनियाँको होइन, सबै समस्या हाम्रो हो। हामीले न दाइलाई पचाउन सके, न भाइलाई, न छोरालाई, न छोरीलाई, किनकि सबै मान्छेसँग राम्रो पक्ष पनि हुन्छ, खराब पक्ष पनि हुन्छ। राम्रो पक्षलाई त हामी पचाउँछौँ, तर खराब पक्ष पचाउन सक्दैनौँ। खराब पक्ष पचाउनको लागि तपाईँलाई एक्स्ट्रा पावर चाहिन्छ। के चाहिन्छ? एक्स्ट्रा पावर चाहिन्छ। त्यो एक्स्ट्रा पावर त छँदै छैन मान्छेसँग। त्यसकारण हामी ठिकैको मात्रै पचाउँछौँ। यहाँभन्दा खस्केर डिप्रेसन एङ्जाइटी भयो भने फेरि ठिकैको पनि पचाउन सक्दैन। पञ्चतत्त्वको माध्यमबाट शरीरले जहिले पनि शक्ति उत्पादन गरिरहेको हुन्छ, तर त्यो शक्ति हाम्रो पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा इन्द्रियबाट खर्च भएपछि ब्याङ्क ब्यालेन्स जिरो हुन्छ भन्ने ऐ कुरा उप्कायौँ हामीले। त्यो भन्नुको अर्थ के त भन्नाले तपाईँलाई शक्ति चाहिने यहाँको लागि हो, सबभन्दा बढी मस्तिष्कलाई शक्ति चाहिने हो। तर मस्तिष्कलाई त शक्ति नै दिनुहुन्न तपाईँ, किनकि कमाएको जति खर्च छ तपाईँको, आँखाबाट हेरेर आँखा सन्किएर पनि खर्च छ, जिब्रो चलमलाएर पनि खर्च भएको छ, नाकबाट आहा गरेर पनि खत्तम भएको छ। यानि हाम्रो ऊर्जा कहाँ गइदियो त भन्नाले हाम्रो ऊर्जा इन्द्रियले चोरेर लगिदियो। अब एक्स्ट्रा एनर्जी त छैन हामीसँग, नभएपछि के हुन्छ? दिमाग कमजोर हुन्छ। यानि साइकोलोजिकल्ली दिमाग जहिले पनि कमजोर हुने भयो। अनि दिमागको एउटा गजबको विशेषता के हो हेर्नुहोस् है, दिमागको बारेमा मान्छेको मस्तिष्कको विज्ञानलाई बुझौँ। हाम्रो शरीरको केवल 2 देखि 3% भाग मात्रै दिमाग हो। हाम्रो पुरा शरीरको केवल 2-3% भाग मात्रै दिमाग हो। अक्सिजन लिन्छौँ नि हामीले नाकबाट, त्यो पुरा शरीरलाई जति अक्सिजन चाहिन्छ, यानि 80% अक्सिजन चाहिँ शरीरले उपभोग गर्छ, खपत गर्छ। दिमागलाई मात्रै पनि 20% चाहिन्छ। जबकि हेर्नुहोस् है, ऊर्जाको कुरा गरेको, यो भौतिक ऊर्जाको कुरा भयो। भौतिक ऊर्जाको तारतम्य कस्तो छ भने दिमागलाई 20% भाग चाहिन्छ उसलाई ऊर्जा, अक्सिजन। जबकि शरीर भनेको 90-97% त शरीर हो नि, शरीरलाई 80% र यो 3%लाई चाहिँ 20% चाहिँ ऊर्जा खाइदिन्छ। यदि यति ऊर्जा भएन भने दिमागको फङ्सन यानि दिमाग ठिकसँग चल्दैन। त्यसकारण हामीले त्यति ऊर्जा लगभग सबै मान्छेले अक्सिजनको माध्यमबाट त प्राप्त गर्छौँ, तर दिमागलाई त्यति ऊर्जाले, यो जति ऊर्जा प्राप्त गर्छ नि अक्सिजनको माध्यमबाट, त्यो ऊर्जाले दिमाग सामान्य मात्रै हुन्छ, सामान्य प्राणी मात्रै हुन्छ। उसलाई अझै एक्स्ट्रा एनर्जी अक्सिजनको माध्यमबाट होइन, अब उसलाई एक्स्ट्रा एनर्जी हाम्रो जुन शरीरले उत्पादन गर्छ इमोसनको रूपमा, त्यो ऊर्जा यहाँ माथि पठाउन सकेको भए मात्रै उसले दुनियाँभरका पीडा, दर्द, समस्या जे जति छन् त्यसलाई हाँसी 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 पचाइदिन्छ। यसलाई ध्यानपूर्वक सुन्नुहोस्। शरीर ऊर्जा उत्पादन गर्ने मेसिन हो पञ्चतत्त्वको माध्यमबाट, तर खर्च भइरहेको छ कहाँबाट? इन्द्रियहरूबाट, ज्ञानेन्द्रियबाट पनि कर्मेन्द्रियबाट पनि। त्यसकारण कुण्डलिनी योगको कन्सेप्ट के हो त भने तपाईँको खर्च हुने ऊर्जा, तल तल गएर खर्च हुने ऊर्जा, त्यसलाई माथि ल्याउनु पर्यो दिमागतिर। कसरी ल्याइन्छ त भन्दा उदाहरण मात्रै बुझौँ। पानीलाई हामीले हेऱ्यौँ भने पानीको स्वभाव के हो? बग्ने तल तल। तर त्यो पानीलाई हामीले आगोमा भाँडोमा राखेर बसालिदियौँ भने त्यो पानी अब तल बग्न सक्दैन, अब माथि आउँछ। त्यस्तै हाम्रो यो ऊर्जा जो पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रियबाट चुहिरहेको ऊर्जा हो, त्यसलाई तपाईँले माथि ल्याउनको लागि आगो खोज्नु पर्यो। क्या आगो? त्यसैलाई सर्पेन्ट फायर भनिन्छ। यानि कुण्डलिनी शक्ति भनेको त्यही हो, जहाँ तपाईले साधना गर्दै जाँदा शरीरको तापमान, खास गरी यो चक्रतिरको स्पाइनल कर्डतिरको तापमान बढ्दै जान्छ। देहाग्निर्वर्धते नित्यम सर्वरोग विनाशनम जागर्ती भुजङ्गी देवी भुजङ्गासन साधना भन्ने घेरन्द संहिताको सूत्रले के भन्छ भने, जब तपाईले साधना गर्नुहुन्छ, कुण्डलिनी साधना गर्नुहुन्छ, देहाग्निर्वर्धते नित्यम यानि देहको अग्नि, अहिले जति अग्नि छ नि त्यो अग्निले ऊर्जालाई माथि तान्न सक्दैन। हामी सबैसँग अग्नि त छ, शरीरभरि नै अग्नि छ, तापमान पञ्चतत्त्वमा एउटा तत्त्व अग्नि तत्त्व हो। त्यो तापमान चाहिँ पुगिरहेको छैन क्या। त्यो तापमान बढ्दै जब एउटा लेभलमा पुग्छ, त्यसपछि हाम्रो तल तल बग्न खोज्ने, यो इन्द्रियमा बग्न खोज्ने, यो ज्ञानेन्द्रिय, यो कर्मेन्द्रियमा बग्न खोजेका ऊर्जालाई उसले माथितिर पानीलाई बाष्पीभूत गरे जस्तै त्यो ऊर्जालाई माथितिर तानिदिन्छ। अनि त्यो माथितिर सुषुम्ना नाडीको माध्यमबाट जब दिमागमा ऊर्जा पुग्छ, त्यसपछि दिमागका सुतिरहेका सबै भागहरू, दिमागका सुतिरहेका क्षमताहरू, क्यापासिटीहरू, अर्को शब्दमा सुतिरहेका जिन्स र जेनेटिकल कोडहरू, जो अहिले थुप्रै जिन्सहरू चलायमान हुँदैनन्, त्यो सबैलाई एक्टिभेट गरिदिन्छ। त्यसै कारण यहाँ दिमागमा सहस्रार चक्रको अवधारणा, सहस्रार भनेको 1000, सहस्रार चक्र किन भन्यो भन्नाले यहाँ 1000 पङ्खुडी भएको, 1000 दल भएको कमल फुल्छ कम्प्लिटली। अब त्यो कमल फुल्नको लागि त ऊर्जा चाहियो, त्यो ऊर्जा त हामीले दिएकै छैन। यानि जति दिएको छ बाँच्नलाई त गइरहेको छ त्यहाँ, तर ट्रान्सफर्म हुनलाई गइरहेको छैन, बाँच्नलाई गइरहेको छ, ट्रान्सफर्म हुनलाई गइरहेको छैन। यदि यो ऊर्जा थप ऊर्जा यहाँ जोडिदियौँ भने अनि यहाँ सुतिरहेका शक्तिहरू एकपछि अर्को, अर्कोपछि अर्को, रिद्धि सिद्धि आदि इत्यादि फलीभूत हुन थाल्छ, खुल्न थाल्छ। यो योगको विज्ञान हो। लुसीको सन्दर्भमा, यो मुभीको सन्दर्भमा व्याख्या गर्दा CPH4 को जुन कुरा गरेका छौँ, त्यो मलिक्युल आमाकै गर्भमा बन्छ। हेर्नुहोस् है, पावर जसले मस्तिष्कलाई चाहिँ विकास गरिदिन्छ, बन्ने त्यही शरीरमा, तर खर्च नयाँ बच्चाको लागि भइरहेछ क्या। बन्न त आफ्नै शरीरमा बन्ने हो, तर खर्च कहाँ गयो कि बच्चाको लागि। यदि त्यो शक्ति, त्यो CPH4 आफ्नै लागि प्रयोग भइदिएको भए के हुन्थ्यो होला? आफ्नै लागि प्रयोग त हुँदै हुँदैन मान्छेको, त्यो बच्चाकै लागि। यानि पाँचवटा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भन्यो नि, यहीँबाटै चाहिँ जाने हो ऊर्जा। ऊर्जा त उत्पादन भएको हो नि। त्यो कुण्डलिनी योगले भनेको शक्ति, तेरो शक्ति यहाँ उत्पादन हुन्छ तल, अनि पाँचवटा ज्ञानेन्द्रिय र कर्मेन्द्रियबाट चुहिन्छ, त्यसलाई माथि उठायो भने तिम्रो जीवन मुक्तितिर जान्छ भन्ने जुन कन्सेप्टलाई यो CPH4ले ठ्याक्कै सङ्केत दिएन। शरीरमा त उत्पादन हुन्छ, तर अरूको लागि भयो, आफ्नो लागि केही पनि भएन। ऊर्जा त उत्पादन हुँदो रहेछ। मुभीमा एउटा गजब लाक्षणिक प्रयोग के भइदियो त भन्नाले, यो केमिकल या चाहिँ यो मलिक्युल ल्याबमा पनि बनाउन सक्दो रहेछ। ल्याबमा, पेटमा मात्र होइन, अब साइन्टिस्टहरूले त्यसलाई ल्याबमा बनाए। त्यो ल्याबमा बनाएको केमिकलले के को काम गर्छ? ड्रग्सको, संसारको सबभन्दा कडा ड्रग्सको काम गर्दो रहेछ, जसले दिमागलाई चाहिँ कम्प्लिटली चाहिँ लट्ठ्याइदिन सक्ने त्यो ड्रगको काम गर्दो रहेछ। मुभी अनुसारको कुरा गरे। लुसी भन्ने केटीलाई परिबन्धमा पारेर उसको पेट चिरेर त्यो ड्रग चाहिँ हाल्न त भ्याइयो। ड्रग माफियाको उद्देश्य के त भन्नाले त्यो ड्रगलाई उनलाई धम्की दिएर एउटा देशबाट अर्को देशमा लगेर त्यहाँ बेच्ने हो, उद्देश्य त त्यही हो। तर त्यहाँ एउटा ग्लिच समस्या के निस्कियो त भने पेटमा लुसीलाई त्यो ड्रग, अहिले त ड्रगको रूपमा छ नि, CPH4 प्याकेटको रूपमा राखिदियो, जो ल्याबमा बनेको ड्रग हो, जो आमाको गर्भमा बन्ने हो, त्यो त्यहाँ ल्याबमा बनाएको छ। त्यसलाई एकजना केटाले, त्यही ग्याङको एकजना केटाले रेप गर्न खोज्दा उनले प्रतिकार गर्दा रिसाएर रिसको चुरमा उनको पेटमा वाङ्ग लात हान्दा त्यो पेटको पकेट फुट्छ। त्यो पेटभित्रको ड्रग्स चाहिँ फुटेपछि रगतको धारमा मिसिन्छ। अघिसम्म बहुत कमजोर फिटी फिटी भएको महिला, एकदमै दयनीय, अबला, अनाथ, है, यस्तो महिला त्यो केमिकल पेटमा आएर फुट्यो, फुटेर रगतको धारमा आएर सरर ब्रेनतिर आउँदा त पहिला त यसले बहुत पीडा दियो, दर्दको पराकाष्ठामा पुर्याइदियो। त्यसपछि पावर जेनेरेट यति भयो, किन भन्नाले अब त्यो ड्रग या त्यो आमाको गर्भमा उत्पादन हुने त्यो केमिकल, के नाम रे त्यसको, CPH4, अब उसको दिमागमा आयो। हेर्नुहोस्, अब रगतको धारबाट फ्लो भएर दिमागमा आयो। त्यसको पावर, अब उसको सबै पावर बढ्दै गयो। उसको मस्तिष्क 10%बाट 20% पावरफुल भएको, 20%बाट 40%, जति पावरफुल भयो उनले उनलाई दबाउने दुश्मनहरू सबैलाई एक एकलाई चाहिँ थानको लाउने, कहिल्यै नसिकेको कुरा, जस्तै ड्राइभिङको कुरा छ त्यहाँ, कहिल्यै ड्राइभिङ नगरेको मान्छेले अद्भुत ड्राइभिङ गर्न सक्ने, मान्छेलाई छुनासाथ नै उसको रोग ठ्याक्कै पत्ता लगाउन सक्ने, यो सिद्धि भन्छौँ नि हामी चाहिँ, त्यो त 101 सिद्धिहरू स्वाट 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 प्रकट हुँदै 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 अगाडि बढ्छ, जसको कारणले गर्दा त्यो ड्रग माफियाहरूलाई सरकारले खत्तम पार्न सकिरहेको थिएन, लुसीले सबैलाई खत्तम पार्ने वातावरण पनि बनाइदिए र आफैले पनि खत्तम पार्ने, किनकि त्यो केमिकल जो बच्चाको लागि ब्रेन विकास गर्नको लागि चाहिने केमिकल या मलिक्युल अब उसको दिमागमा आइसकेको छ। त्यसकारण उसँग अनन्त पावर बढ्दै गयो। अनि यो कहानीको, यो फिल्मको रोचक सन्देश के हो त भने लास्ट सिनमा, लास्ट सिन फाइटकै हुन्छ मुभीमा, लास्ट सिनमा दुश्मनले उनलाई गोली हानेर, मेन भिलेनले या ड्रग माफियाले उनलाई गोली हानेर सिद्ध्याउन खोज्दा गोली पनि हान्न भ्यायो, तर उसले गोली हान्दै गर्दाखेरि ऊ त्यहीँबाटै गायब हुन्छ। गोली त लाग्छ तर त्यहाँ शरीरै छैन, लुगा मात्रै छ, शरीर छैन। तिमी कहाँ छौ, कहाँ छौ, कहाँ गयो भनेर त्यहाँका साक्षी भएका डक्टरहरूलाई सोद्धाखेरि अनि त्यहाँ एउटा मेसेज आउँछ, I am everywhere. म कहाँ छु होइन, म कहाँ छैन, अब जहाँ पनि छु। सहस्रार चक्रको पनि त्यही कुरा हो। जब मान्छे मुक्त हुन्छ, एनलाइटेन्ड हुन्छ, ऊ शरीरबाट माथि उठिसकेको हुन्छ। एउटा उदाहरणबाट बुझाउँछु म। जसरी एउटा बिउ माटोमा गाडिँदाखेरि त्यो डाँठ बन्छ, पात बन्छ, पछि गएर फुल बन्छ, फल पनि बन्छ। यहाँसम्म कुरा आँखाले भेटिने देखिने कुरा हुन्छ, यहाँसम्म कुरा लोकल हुन्छ, त्यही मात्रै हुन्छ त्यो। तर जब त्यो फुलबाट या फलबाट सुवास निस्कन्छ नि, अब त्यसलाई देख्न सकिँदैन। Where you are, I am nowhere हुन्छ, एभ्रिवेयर, किनकि हावाले जहाँ पनि लग्छ त्यसलाई। एउटा फुलको, एउटा बिउको रूपान्तरण पनि मूर्तबाट अमूर्ततिर गएपछि धन्य हुन्छ। त्यस्तै हाम्रो पनि क्षमता, हामी सबैसँग त्यो क्षमता छ, त्यसको सम्भावना छ। हामी पनि सुवास भएर एभ्रिवेयर पुग्नु र कसैले केही गर्न नसक्नु हामीमाथि त्यो क्षमता छ। त्यो क्षमता छ भन्ने कुराको प्रमाण CPH4 chemical एउटा उदाहरणको रूपमा आएको छ। खालि त्यसको उपयोग हामीले बच्चा जन्माउनुमा त लगायौँ, दिमागतिर ल्याउन सकेनौँ। किनकि मान्छेको जिन्दगीको उद्देश्य नै बच्चा जन्माउने बनाइदियो कि समाजले। मानव जन्मनु भनेको बच्चै जन्माउनुको लागि जन्माउनु, त्यो त पशुको काम हुन्छ, बच्चै मात्रै जन्माउने त। त्यसकारण पशुले त नमरेसम्म बच्चा जन्माइरहन्छ, किनकि उसको कामै त्यही मात्र हो। तर मान्छेसँग त चोइस छ जन्माउने कि नजन्माउने भन्ने। यदि बच्चा जन्माइएन भने आफूलाई जन्माउनु पर्छ, आफ्नो क्यापासिटी, त्यही शक्ति जो इमोसनल शक्ति छ मलिक्युलको रूपमा या इमोसनको रूपमा, त्यो शक्ति अहिले जुन चुहिरहेको शक्ति छ त्यसलाई हामीले टाउकोतिर यानि दिमागतिर ल्याउन सक्यौँ भने हाम्रै आफ्नै नयाँ जन्म हुन्छ। र यो कुरा यो मुभीमा साङ्केतिक रूपमा चाहिँ आमाको गर्भमा बन्ने त्यो मलिक्युल ल्याबमा बनाइयो, त्यो मलिक्युल दिमागमा जाँदा लुसीको पावर यति बढ्यो कि उनको जीवनभरको सबै समस्या एकपछि अर्को यसरी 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 सल्टिँदै गयो। किनकि उनी बलियो हुँदै गएपछि कोही पनि समस्या भएन। बलियो हुन अगाडिसम्म के थियो त भन्नाले त्यो भिलेनहरू समस्या थियो, भिलेनहरूले हत्कडी लगाइदिन्छन् त्यही समस्या थियो, कसैले समाउँछ त्यही समस्या थियो, सबै कुरा समस्या थियो। तर जब त्यो केमिकल टाउकोमा पुग्यो त्यसपछि त त्यो सबै समस्यालाई यसरी उनले फाल्न सक्यो। अनि त्यसपछि त उनको लागि त केही पनि समस्या होइन। त्यसकारण समस्या भनेकै के त भन्नाले आफ्नो कमजोरी। म जति कमजोर हुन्छु त्यति बढी समस्यासँग म जुझ्नु पुग्छु, म जति शक्तिशाली हुन्छु समस्या मेरो लागि सहयोगी बनिदिन्छ। Can you imagine it? बलियो मान्छेको लागि समस्या सहयोगी बन्छ, कमजोरको लागि समस्या महासमस्या बनिदिन्छ, काल बनिदिन्छ, रोग बनिदिन्छ। अनि आफूलाई बलियो पार्नको लागि यो तलको केमिकल माथि ल्याऊ, त्यही होइन? फिल्मको सन्देश र सङ्केत त्यही हो। सबैले हेर्नुपर्ने। यो हिन्दी डबमा पनि छ, यदि इङ्ग्लिस बुझ्नु भएन भने अहिले आजै यो प्रवचन सकिनासाथ पनि हेर्न सक्नुहुन्छ, एउटा गजबको सन्देश पाउन सक्नुहुन्छ। र अब अन्तिम कुरोको चुरो के त भने त्यो शक्ति इमोसनको रूपमा हामी सबैमा जन्मिन्छ, केटामा पनि केटीमा पनि। त्यसलाई खर्च बाहिर कम, ब्रेनतिर बढी गर्नको लागि शरीरमा तापक्रम बढाउनु पर्यो क्या। वर्धते के अरे देहाग्निर्वर्धते नित्यम, यानि देहको अग्नि जति जति बढ्दै जान्छ। अब देहको अग्नि भनेर पुरै देहको अग्नि बढ्यो भने त ज्वरो आएको भनिन्छ, तर यहाँ मात्र यो मूलाधार क्षेत्रको स्पाइनल कर्डको यो क्षेत्रको मूलाधार यो चक्र जहाँ जहाँ छ त्यो क्षेत्रको मात्रै, किनकि ऊर्जा बन्ने ठाउँ त्यही भएको कारणले गर्दा त्यो क्षेत्रको तापक्रम बढ्दै बढ्दै गएपछि अनि ऊर्जा रूपान्तरित हुँदै तल खस्ने ऊर्जा माथि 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 आउँदै जान्छ। अब लुसीले त जिन्दगीलाई धन्य बनाइन् फिल्ममा, अब हाम्रो पालो। जय।